सबैजनालाई धन्यवाद। र कार्यक्रमको आजको यस कार्यक्रममा स्वागत मन्तव्य दिनु हुनको लागि र आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनको लागि हाम्रो सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शोभा सुनुवारज्यू। सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागको आयोजनामा हरेक महिनामा हुने, हरेक महिनामा एकपटक हुने यो 26औं श्रृङ्खला हामी अन्तिम शुक्रबार गर्ने गरेका थियौँ, तर प्राविधिक कारणले हामी अहिले अघिल्लो महिनाको यो श्रृङ्खला गर्दैछौँ। आजको यस कार्यक्रमका अध्यक्ष, आजको यस सभाका अध्यक्ष साहित्य मातृभाषा विभाग प्रमुख प्राज्ञ राजन मुकारुङज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय श्री भूपाल राईज्यू, प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषदका सदस्यज्यूहरू, आज कार्यपत्र प्रस्तोता विष्णु कुमार सिन्जाली मगर र तेजेन्द्र ताजपुरियाज्यू, त्यसै गरी कविहरू एलिना राई, कर्ण दाहाल सोराडी, डेन्डी शेर्पाज्यू, मैले देखिरहेको छु पछाडि बस्नुभएको छ हाम्रो आदरणीय प्राध्यापक दिनेश राज पन्त सर पछाडि बसिराख्नुहुन्छ, दिनेश राज पन्तज्यू लगायत थुप्रै हुनुहुन्छ। मैले सबैको नाम लिन हाम्रो आदरणीय अमृत योन्जनज्यूलाई देखिराखेको छु, डाक्टर सोम धिमाल लगायत थुप्रै थुप्रै यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत, अभिवादन। नेपाल प्रज्ञा प्रतिष्ठानले हामी सबैलाई थाहा छ, हरेक महिनाको अन्तिम शुक्रबार हामी यो साहित्य मातृभाषा श्रृङ्खला सुरु गरेका थियौँ र हामी आज 26औं श्रृङ्खलामा छौँ। 26 हरेक श्रृङ्खलामा एउटा एउटा कुनै एउटा मातृभाषाको साहित्यको बारेमा अध्ययन पत्र अथवा कार्यपत्र प्रस्तुत गर्ने, त्यसमाथि छलफल गर्ने र तीनवटा भाषाका मातृभाषाका कविताहरू सुनाउने हामी कार्यक्रम गर्थ्यौँ र पछिल्ला श्रृङ्खलामा हामीले दुईवटा मातृभाषाका बारेमा छलफल गर्ने गरेका छौँ र आज पनि मगर, ढोट र ताजपुरिया भाषाको बारेमा यहाँ छलफल हुँदैछ, विमर्श हुँदैछ। र त्यसै गरी आज हामी नेपालको पूर्वी मधेस प्रदेशको मधेस क्षेत्रको तराई मधेसको पूर्वी भेगमा बोलिने विभिन्न 10वटा मातृभाषाहरूको एउटा संयुक्त मातृभाषाको पत्रिकाको पनि हामी लोकार्पण गर्दैछौँ। र आजको यस कार्यक्रममा यहाँहरू कार्यव्यस्तता हुँदाहुँदै विभिन्न चाडपर्वहरू आइरहेका छन्। देशको परिस्थिति, राजनीतिक परिस्थिति पनि अलिक फरक ढङ्गले आइरहेको अवस्थामा यहाँहरू जुन आउनुभएको छ, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु आयोजकको तर्फबाट, प्रज्ञा प्रतिष्ठानको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि। र साथसाथै आसन्न जुन हाम्रा विभिन्न चाडपर्वहरू छन्, यी विभिन्न चाडपर्वहरूको पनि उपलक्ष्यमा पनि यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अब मैले धेरै भन्नु छैन, यसको अब भनिहाल्नु, नेपाल प्रज्ञा प्रतिष्ठान हाम्रो जुन माथि सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने जुन हाम्रो मूल मन्त्र छ, नेपालका भाषा साहित्य संस्कृति दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्यले स्थापना भएको यो नेपाल प्रज्ञा प्रतिष्ठान यो 68 वर्षको इतिहासमा हामी पछिल्लो समयमा हाम्रा मातृभाषाहरू कतिपय भाषाहरू लोपोन्मुख अवस्थामा छन्, तिनीहरूको संरक्षण सम्वर्धन विकासका लागि हामी सबैले प्रज्ञा प्रतिष्ठान एउटा निकाय भयो, यसको मुख्य दायित्व त हुँदै हो, साथसाथै हामी सबैको दायित्व पनि हो। हाम्रा जुन भाषाहरू, भाषा साहित्य संस्कृतिहरूको संरक्षण सम्वर्धन र विकास गर्ने हाम्रो दायित्व हो। यसमा हामी सबैले हातेमालो गरेर सहकार्य गरेर काम गर्नुपर्ने अवस्थामा हामी छौँ र त्यसका लागि नेपाल प्रज्ञा प्रतिष्ठान सदैव प्रतिबद्ध छ र त्यसैको हामी 26औं श्रृङ्खलामा छौँ। र साथसाथै मैले अघि नै भने अर्को हामी नयाँ पत्रिका, मातृभाषाको एउटा नयाँ पत्रिकाको लोकार्पणमा पनि छौँ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद। धन्यवाद सदस्य सचिवज्यू डाक्टर धनप्रसाद सुवेदीज्यूलाई। अब हामी ढिलो नगरिकन कार्यक्रमलाई आज समुद्घाटन गरिदिनु हुनको लागि आदरणीय दाई कुलपति भूपाल राईज्यूलाई हाम्रो ब्यानर पढिदिनु भएर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागको आयोजनामा 26औं मातृभाषा साहित्य श्रृङ्खला सिर्जना संवाद र विमर्श साथमा तीन कवि तीन भाषाका कविता नेपाल प्रज्ञा प्रतिष्ठान, कमलादी, काठमाडौँ। धन्यवाद।
धन्यवाद। हाम्रो कुलपति हाम्रो आदरणीय दाइज्यूले उद्घाटन गरिसक्नु भएको छ। अब हामी अघि नै हाम्रो स्वागत मन्तव्यमा भनिसक्नु भएको छ हाम्रो डाक्टर धनप्रसाद सुवेदीज्यूले, हामीले मातृभाषा विभाग श्रृङ्खलाबाट विभिन्न मातृभाषामा पत्रिकाहरू प्रकाशन गर्दै आइसकेको छौँ। यसको 10औं सङ्ख्या पुगिसकेको छ। यसै क्रममा हामीले एउटा यो सामूहिक रूपमा चाहिँ हाम्रो सीमान्तकृत र लोपोन्मुख हाम्रो जातीय जुन समुदायबाट चाहिँ हामीले एउटा सिरुवा जातिरी पत्रिका चाहिँ आज हामी जुन लोकार्पण गर्न जाँदैछौँ। यसमा चाहिँ हाम्रो 10वटा जातिहरू हुनुहुन्छ, समुदायहरू धिमाल, उराउँ, मेचे, राजवंशी, ताजपुरिया, मुन्डा, किसान, केवरत, सन्थाल र गनगाई हुनुहुन्छ। र यसको लागि हाम्रो सम्पादक मण्डलमा हुनुहुन्छ प्रधान सम्पादक राजन मुकारुङज्यू र सम्पादक मण्डलमा बेचन उराउँ, जीवन कुमार धिमाल, दिलीप बास्के, जगदीश प्रसाद ताजपुरिया र कार्यकारी सम्पादकमा हाम्रो सोमबहादुर धिमाल हुनुहुन्छ। र यसको हामीले अब सोमजी कता हुनुहुन्छ, अगाडि आइदिनु होला। र जुन यो पत्रिका हाम्रो समुद्घाटन भइराख्दाखेरि हाम्रो सबै आउनुभएका समुदायहरू जुन चाहिँ हाम्रो आजको पत्रिकाको 10वटा हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू पनि उठिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै अब हाम्रो यो प्रज्ञान प्रतिष्ठान उपकुलपतिज्यूबाट चाहिँ यो आजको पत्रिका जुन चाहिँ सिरुवा जातिरी चाहिँ लोकार्पणको लागि म अनुरोध गर्दछु। र लोकार्पण सबै जुन समुदायहरू हुनुहुन्छ तपाईँहरू पनि उठिदिनु होला। सबै उठ्नु परेन, जो जो हुनुहुन्छ र प्रधान सम्पादकज्यूहरू र सम्पादक मण्डलज्यूहरू पनि उठिदिनु होला। र यो विशेष गरेर हामीले झापा, मोरङ र सुनसरीका 10 आदिवासी समुदायको भाषाहरूलाई चाहिँ जुन लोप भइसक्नु लागेको भाषाहरूलाई एउटा उजागर गर्नको लागि चाहिँ यो हामीले यो भाषा विभागबाट जुन चाहिँ पत्रिका समुद्घाटन पनि भइसकेको छ। हाम्रो आजको यसको महत्त्वपूर्ण जुन चाहिँ विषय छ सिरुवा जातिरी पत्रिका हाम्रो उपकुलपति भूपाल राईज्यूबाट उद्घाटन भइसकेको छ। कुलपति जिब्रो चिप्लेछ। ल धन्यवाद कुलपतिज्यूलाई, जिब्रो कोही कोही बेला चिप्लिहाल्ने रहेछ। ल धन्यवाद र सबैजनालाई। अब सँगसँगै हाम्रो काठमाडौँ उपत्यका धिमाल जातीय विकास समितिको तर्फबाट हाम्रो श्रीमान कुलपति भूपाल राईज्यूलाई चाहिँ हाम्रो सम्मान कार्यक्रम रहेको छ। र यस सम्मान कार्यक्रमको लागि मैले हाम्रो सोम धिमालज्यूलाई चाहिँ मैले जिम्मा दिन चाहेँ। धिमालज्यू लगायत सम्पूर्ण टिमबाट चाहिँ आएर हाम्रो कुलपतिज्यूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। अगाडि आइदिनु होला। जुन धिमालको लाग्छ मलाई यो पेटानी चाहिँ ओढाएर उहाँहरूले चाहिँ आफ्नो पेटानी यो हातले बनाएको यो पेटानीबाट चाहिँ हाम्रो सबैजनाले ताली मजाले बजाइदिनु होला। हाम्रो कुलपतिज्यूलाई चाहिँ सम्मान गर्नुभएको छ, उहाँहरूलाई यो धेरै धेरै धन्यवाद आभार प्रकट गर्दछौँ। आङ्ली दाबा हो, ए पेटानी चाहिँ केटी मान्छेको, ए ल यो पनि सिकियो। र सबैले ताली जोरदारले बजाइदिनु होला। र यसै गरेर यो पछि तुरुन्तै हाम्रो फेरि अभियन्ता र सम्पादक टिमबाट हाम्रो आदरणीय दाई कुलपति भूपाल राईज्यू र सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यूलाई पनि फेरि पनि यहाँ पनि सम्मान छ। ल फोटो खिच्नु होला अनि त्यसपछि फेरि हाम्रो सम्पादक मण्डलज्यूहरू अगाडि आइदिनु होला। जुन चाहिँ धिमाल समुदायबाट के चाहिँ यो उहाँहरूले सम्मानपत्र गर्नुभएको थियो भनेर मैले पढेर सुनाउन पनि चाहेँ।
धिमाल जातीय विकास केन्द्र, काठमाडौँ जिल्ला समिति, गोकर्णेश्वर नगरपालिका 4, काठमाडौँ, नेपाल। सम्मान पत्र। नेपाल प्रज्ञा प्रतिष्ठान स्थापनाकाल विक्रम सम्वत 2014 असाढ 9बाट नेपालका विभिन्न जाति तथा समुदायहरूको विभिन्न विधाहरूमा निरन्तर कार्य सम्पादन गर्दै आइरहेको छ। यो संस्थाले हालमा भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र, दर्शन शास्त्र र मातृभाषा, भाषा तथा साहित्य क्षेत्रमा कार्य सम्पादन गर्दै आइरहेको छ। यस संस्थाको मातृभाषा साहित्य विभागबाट संस्था स्थापनाको 68औँ वर्षको इतिहासमा झापा, मोरङ र सुनसरी जिल्लाहरूमा आदिकालबाटै बसोबास गर्दै आएका 10 आदिवासी अल्पसंख्यक समुदायहरू धिमाल, राजवंशी, उराउँ, ताजपुरिया, गन्गाई, सन्थाल, मेचे, किसान, मुन्डा र केवरतको मातृभाषामा सिरुवा जातिरी पत्रिका प्रकाशन गर्ने निर्णय लिनुभएकोमा माननीय कुलपति श्री भूपाल राई, मातृभाषा साहित्य विभाग तथा नेपाल प्रज्ञा प्रतिष्ठान परिवारमा श्री धिमाल जातीय विकास केन्द्र काठमाडौँ उपत्यका कार्य समिति संस्थाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ। आदिमकालबाटै विशेष गरी मोरङ, झापा र सुनसरी जिल्लाहरूमा बसोबास गर्दै आएका र त्यस ठाउँमा मानव सभ्यता र विकास निर्माणमा योगदान गरेका अल्पसंख्यक आदिवासी धिमाल जातिको आफ्नै मौलिक भाषा, संस्कृति, इतिहास, पहिचान, थातथलो रहेकोले दमक नगरपालिका, पथरी शनिश्चरे नगरपालिका, बेलबारी नगरपालिका र उर्लाबारी नगरपालिकाले नगरपालिकाहरूभित्र धिमाल समुदायलाई पहिलो नागरिक धिमाल भनी घोषणा गरेका छन्। समुदायका धेरै विषयवस्तुहरू अलिखित मौखिक परम्परामा आधारित छन्। यी अलिखित तथा मौखिक परम्परामा आधारित विषयवस्तुहरू सिरुवा जातिरी पत्रिका प्रकाशन मार्फत क्रमशः लिखित इतिहास र दस्तावेजीकरण प्रक्रियामा जाने विश्वास लिएका छौँ। तपाईँको कार्यकालमा अल्पसंख्यक समुदायहरूको पत्रिका मार्फत भाषा, साहित्य, इतिहास प्रकाशन कार्यमा महत्त्वपूर्ण योगदान शुभारम्भ गर्नुभएकोमा माननीय कुलपति श्री भूपाल राईज्यूलाई श्री धिमाल जातीय विकास केन्द्र काठमाडौँ उपत्यका कार्य समिति संस्थाको तर्फबाट सम्मान गर्दछौँ। संस्थामा यस पत्रिका प्रकाशनले नियमितता पाओस् र धेरैभन्दा धेरै अल्पसंख्यक समुदायहरूमा लेखक तथा साहित्यकारहरू जन्माउने कार्य गर्न सकोस् भनी शुभकामना पनि व्यक्त गर्दछौँ। इति सम्वत 2082 साल असोज 8 गते बुधबार। कुलबहादुर धिमाल, माझी बराङ, काठमाडौँ धिमाल समाज, दानबहादुर धिमाल अध्यक्ष, धिमाल जातीय विकास केन्द्र काठमाडौँ जिल्ला समिति, शिवप्रसाद धिमाल, काठमाडौँ जिल्ला इन्चार्ज, धिमाल जातीय विकास केन्द्र केन्द्रीय समिति। अब हाम्रो सम्पादक मण्डलबाट फेरि पनि हाम्रो आदरणीय कुलपतिज्यू र डाक्टर सदस्य सचिव धनप्रसाद सुवेदीज्यूलाई सम्मान कार्य रहेको छ। मैले फेरि पनि हाम्रो सम्पादक मण्डलज्यूलाई अगाडि हुन्छ।
एउटा पढिदिनु होला। एउटा पढिदिनु।
दुईजना एउटै होइन? ल। यो चाहिँ सम्मानभन्दा पनि मायाको चिनो रहेछ र नेपाल प्रज्ञा प्रतिष्ठान तथा मातृभाषा साहित्य विभागबाट संस्था स्थापनाको लगभग 68 वर्षको इतिहासमा झापा, मोरङ र सुनसरी जिल्लाहरूमा आदिमकालबाटै बसोबास गर्दै आएका 10 आदिवासी अल्पसंख्यक समुदायहरू धिमाल, राजवंशी, उराउँ, ताजपुरिया, गन्गाई, सन्थाल, मेचे, किसान, मुन्डा र केवरतको मातृभाषा पत्रिका प्रकाशन गर्ने निर्णय लिनुभएकोमा माननीय कुलपति श्री भूपाल राईज्यू र यो के लेख्नुभएको? यो विभागीय हो? विभागीय प्रमुख श्री राजन मुकारुङज्यू तथा सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी साथै नेपाल प्रज्ञा प्रतिष्ठान परिवारको हार्दिक सम्मान व्यक्त गर्दछौँ। साथै पहिलो पटक सिरुवा जातिरी पत्रिका प्रकाशन र अलिबन्धित तथा अलिखित तथा मौखिक परम्परालाई लिखित दस्तावेज निर्माण गर्नुका साथै महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा तपाईँ माननीय कुलपति श्री भूपाल राईज्यूलाई हामी पत्रिका सम्पादन समूह तथा समुदायको अभियन्ताहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ। इति सम्वत 2082 साल असोज 8 गते बुधबार, 8 सेप्टेम्बर 2025, सिरुवा जातिरी अल्पसंख्यक बहुभाषिक पत्रिका सम्पादक मण्डल।
यो बधाई पनि मेरो व्यक्तिगत र सबैको तर्फबाट चाहिँ बधाई दिन चाहन्छौँ सिरुवा जातिरीलाई। र यसको शुभकामनाको लागि चाहिँ, शुभकामना मन्तव्यको लागि श्री दानबहादुर धिमालज्यूलाई चाहिँ म यहाँ बोलाउनको लागि, यहाँ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दानबहादुर हाम्रो धिमालज्यू, शुभकामना मन्तव्यको लागि, जुन चाहिँ सिरुवा जातिरी आज सार्वजनिक।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। र आज नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित साझा पत्रिका समारोहका प्रमुख अतिथि कुलपतिज्यू र उपकुलपतिज्यू र प्रतिष्ठान सदस्यज्यूहरू र आफ्नो समुदायबाट प्रतिनिधित्व गर्नुभएका साथीहरू सम्पूर्णलाई एकमुष्ट सेउपखा अनि नमस्कार। विशेष त यो शुभकामना र समारोह कार्यक्रम भएकोले गर्दा म धेरै कुराहरू भन्न चाहिनँ। सर्वप्रथम यो जुन नेपालको अल्पसङ्ख्यक समुदायको बारेमा संस्कृति, पर्व इत्यादि कुरालाई समेटेर सिरुवा जातिरी नामको पुस्तक यस प्रतिष्ठानले प्रकाशन गरेकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो सिरुवा जातिरी पुस्तकका सम्पादकज्यूहरूलाई र यो नियमित प्रकाशन हुन्छ भन्ने मैले आशा गरेको छु। र त्यसैले म सुरुमै भनेको थिएँ, धेरै कुरा नगरिकन म छोटो मन्तव्य राख्दै म आफ्नो भनाइहरू यहीँ नै छोड्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई, आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएको छ। र यसै गरेर हाम्रो जुन यो सिरुवा जातिरी जुन पत्रिकाको सम्पादक मण्डलबाट उहाँको आफ्नो अनुभव चाहिँ सम्पादकीय टिमबाट चाहिँ अनुभव सुनाउनको लागि श्री बेचन उराउँज्यूलाई चाहिँ म यहाँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा, आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ हुनुहुने माननीय कुलपतिज्यू, सदस्य सचिवज्यू, त्यसै गरी प्राज्ञज्यूहरू, त्यसै गरी निवर्तमान प्राज्ञज्यू, के अरे, प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू, भाषा अभियन्ताहरूमा म बेचन उराउँ तथा सम्पादकीय मण्डलबाट न्यानो अभिवादन गर्न चाहन्छु। यो न्यानो अभिवादन गर्न चाहन्छु। खास हामीले यहाँसम्म पुग्नलाई 48 वर्ष हामीले सङ्घर्षरत गर्नु पर्यो र यो सङ्घर्षरत प्रयासमा जुन अहिलेको प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, सदस्य सचिवज्यू, प्राज्ञज्यू र विभागीय प्रमुख लगायत प्राज्ञज्यूहरूले जसरी हामी सीमाङ्कृत लोपमुख र अति सीमाङ्कृत समुदायलाई यहाँसम्म जुन अवसर दिनुभयो, त्यो अवसरको लागि म, मेरो कमिटी, सम्पादक मण्डल र हाम्रो समुदायको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको दिनमा सम्ममा हामीले परिकल्पना पनि गर्न सकेका थिएनौँ कि हामीले यहाँसम्म पनि हाम्रो मौलिक भाषा, जो कि अभिलेखीकरणमा छँदै छैन भने पनि हुन्छ, विगत केही 2064 सालमा एउटा मात्रै गोरखापत्रमा प्रकाशन हुन्थ्यो भने त्यसको केही समय अन्तरालमा सयपत्री, इन्द्रेणी जस्ता पत्रिकामा थोरै स्पेस पाएका थियौँ, तर हामीलाई आफ्नै आत्मत्व मतलब ग्रहण गर्ने जुन अवसर अहिलेको कमिटीले दियो, त्यो कमिटीको लागि हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र म के भन्न चाहन्छु भने, जसरी यो सिरुवा जातिरी हामीलाई जुन अवसर प्रदान गर्नुभयो, कम्युनिटीको अलिखित ज्ञानहरूलाई यहाँसम्म पस्कन र यहाँ पस्किसकेको ज्ञानलाई कम्युनिटीसम्म पुर्याउनलाई जसरी हामीलाई महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो, त्यो निरन्तरता चाहिँ आउँदा दिनहरूमा पनि निरन्तर रहनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र म थोरै अरू के भन्न चाहन्छु भने हामीले यो सिरुवा र जात्री पत्रिका नै हामीले नामाङ्कन किन गर्यौँ, त्यो पनि हामीले यो यहाँ विभिन्न विद्वत क्षेत्रका विद्वत वर्गहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई थोरै भए पनि अब यो त हामीले आफ्नै मातृभाषामा लेखेका छौँ, गैर मातृभाषीले बुझ्नलाई सायद यो सिरुवा जात्री हो चाहिँ के भन्ने कुरो आउन सक्छ। त्यसकारणले सिरुवा भनेको त्यो पर्व हो जहाँ जति बेला चाहिँ सीमाङ्कृत हामी अहिले भएका 10वटा जातिले नयाँ वर्षको रूपमा मनाउने गर्छौँ। र यो सिरुवा भन्ने कुरो नयाँ वर्ष वैशाखको एक दिन अगाडिदेखि लिएर वैशाखभरि मनाउने जुन चाडहरू छ त्यो चाडलाई सिरुवा भनेर पनि भन्छ। र जात्री भनेको जात्रा पर्व, त्यो दरमियान मतलब एक वर्षको दरमियानमा आदिवासी समुदायले मनाउने जुन चाडपर्वहरू छ त्यसलाई प्रतिनिधित्व गर्छ। र सिरुवा भनेको यस्तो पर्व हो जुन पर्वमा हामीले आफ्नो ज्ञानलाई, जस्तो अब खाना पकाउने छ भने महिलाले नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने, विभिन्न परिकार पकाएर त्यो ज्ञानलाई पुस्तान्तरण गर्छ भने नयाँ युवा युवतीले व्यवहारमा कसरी तपाईँको त्यो ज्ञानलाई केटाकेटीले विवाह योग्य भइसके पछाडि केटाकेटीको खोजी पनि गर्ने गरिन्छ भने त्यो सिरुवाकै बेलामा आफ्नो वर्षभरि भएका पीडाहरूलाई, आर्थिक आभासहरूलाई, उन्नति र प्रगतिलाई त्यो सिरुवा जात्रीमा आफ्नो आफ्नो आफन्तहरूको बिचमा सेयर गर्ने गरिन्छ। त्यति मात्रै होइन, तपाईँको त्यो के अरे ज्ञान, सिप र संस्कार संस्कृतिमा भएका त्रुटिहरूलाई पनि मुख्य त्यसको बारेमा मनन गर्ने गरिन्छ। त्यसै गरी र त्यो सँगसँगै तपाईँलाई आउने विपत्तिहरूको बारेमा पनि त्यो सिरुवाको पिरियडमा हरेक आफन्तहरूको बिचमा त्यसलाई भलाकुसारी गरिन्छ। र जात्री भनेको त्यो भनेको तपाईँको यो पर्व हो। पर्व भनेको त्यो पर्वमा सिरुवाको बेलामा थानमा गएर जुन पूजा गरिन्छ, यहाँ हामीले यो यसको कभर पेजमा पनि छापेका छौँ फोटो कि हात्ती घोडा र अरू पनि छ। त्यो चाहिँ के भने प्रतिनिधित्व गर्ने ईश्वर भनेको चाहिँ तपाईँको के भने अदृश्य छ। यो हात्ती घोडामा चढेर यो स्थानीय देवी देवताले हाम्रो ग्रामधाम देवी देव के अरे गाउँलाई परिवारलाई सुख शान्ति दिन्छ, जो कि अदृश्य छन्, प्रकृतिसँग जोडिएको छन् भनेर प्रतिनिधित्व गर्छन् भनेर यहाँ देखाइएको छ। र म अब के भन्न चाहन्छु भने अब हामीले सीमाङ्कृत समुदायबाट त हामीले धेरै नै प्रयासरत गरेर यो पत्रिका हामीले यहाँसम्म ल्यायौँ, दुःख गरेका छौँ, त्यसमा निर्विवादै छ। तर यो समयमा जसरी उत्साहपूर्वक जुन उमङ्गको रूपमा हाम्रा सीमाङ्कृत, अति सीमाङ्कृत लोकमुख आदिवासी जनजातिको यो कोशी पूर्वका जो जैविक विविधताले पनि नेपालमा सबैभन्दा मतलब बढी आदिवासी बोकेको क्षेत्र हो, त्यो आदिवासीको अलिखित मौखिक परम्परालाई अभिलेखीकरणमा जुन योगदान प्रज्ञा प्रतिष्ठानले दिएको छ, आउँदा दिनहरूमा पनि त्यसले निरन्तरता पाउने हुनेछ। र जुन किसिमले यो अभियन्ता उब्जाउने काम गरेका छ, यसले जुन समुदायलाई अगाडि बढाउने गरेका छ, यसले चाहिँ समुदायलाई एउटा के भन्छ विकासको बाटो सम्पत्ति दिएर हुँदैन, आर्थिक लोभ दिएर पनि हुँदैन, तर तिनलाई चाहिँ वास्तवमा उनीहरूलाई कसरी इम्पावर गर्ने भन्ने कुरो जुन के अरे भन्छ अभिलेखीकरण भएको छ, त्योबाट हामी सीमाङ्कृत समुदायहरू एकदम गौरवान्वित भएको छौँ। यसमा चाहिँ प्रज्ञा प्रतिष्ठानले अझै नै के अरे योगदान दिने हुनेछ र केही हाम्रो अप्ठ्याराहरू पनि छन्, ती कुराहरूलाई हामीले यहाँ अहिले चाहिँ हामीले के अरे मैले चाहिँ त्यति अहिले भनिरहनु उचित देखिनँ, किनकि अब हामीले सुरुवात गरेका छौँ। अब काम गर्दाखेरि चाहिँ अलिअलि दुःख त भइहाल्छ, दुःख नभइकन त्यसको परिश्रमको फल पनि आउँदैन। त्यो भएकोले गर्दाखेरि यसले आउँदा दिनहरूमा तीव्रता पाओस् भन्दै मेरो मन्तव्य यहीँ इन्ड गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो डाक्टर बेचन उराउँज्यूलाई। उहाँले आफ्नो सम्पादकीय र सम्पादक टिममा बस्दाको अप्ठ्यारा कुराहरूलाई चाहिँ यहाँ हामी समक्ष बाँड्नुभएको छ। र अब हामी ढिलो नगरिकन आज हाम्रो दुईटा कार्यपत्र प्रस्तुत हुनेछ। अघि नै मैले नाम पनि लिइसकेको छु, जुन अहिले चाहिँ हाम्रो ताजपुरिया भाषाको साहित्य विषयक कार्यपत्रमा हाम्रो तेजेन्द्र ताजपुरियाज्यूलाई चाहिँ 20 मिनेटमा नबढाइकन आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति, सभाध्यक्षज्यू, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, यस प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू र यस प्रज्ञा प्रतिष्ठानका विभागीय प्रमुखज्यू, यस भाषा आन्दोलनका अभियन्ताज्यूहरू, भाषाविद, भाषिक योद्धा सम्पूर्णहरूमा म तेजेन्द्र ताजपुरिया तथा ताजपुरिया समुदायको तर्फबाट एकमुष्ट हार्दिक नमन। अब समय 20 मिनट मात्रै भएकोले गर्दाखेरि म स्लाइडलाई चाहिँ सरसर्ती पढ्ने मात्रै गर्छु, व्याख्या गर्न थालेँ भने अलिक समय लाग्छ। त्यस कारणले गर्दाखेरि यसमा कार्यपत्र त हजुरहरूले पाउनु नै हुनेछ र केही त्यसमा कमेन्ट्स, केही परिपूरक केही कुराहरू पक्कै आउलान्। हजुरहरूले चाहिँ यो कार्यपत्र सकिसकेपछि एकमुष्ट हजुर दिनुहोला, भन्नुहोला, म टिपोट गर्नेछु र अझ यसलाई चाहिँ सुधार गरेर प्रकाशनको लागि चाहिँ हस्तान्तरण गर्नेछु। त्यस कारणले गर्दा अब म सिधै कार्यपत्रमा गएँ। यसको लागि यस सभाका अध्यक्षज्यूबाट अनुमति माग्दछु। हस्। आइचाना आई हिनुनुर माइ टिकिर पराई भन्ने हाम्रो ताजपुरिया समुदायमा पूर्णिमाको साँझ आफ्ना नानी तथा बाबुहरूलाई पूर्ण चन्द्रमासँग आशीर्वाद माग्दै शिरमा आई विराजमान हुन भनिन्छ। शीतल, शान्त तथा ज्ञानको प्रतिबिम्बको रूपमा मानिने चन्द्रमाले नानी बाबुहरूलाई शीतल, शान्त तथा ज्ञान अभिवृद्धि गरिदिने जनविश्वास रहिआएको छ। ताजपुरिया समुदायका पूर्वजहरू चन्द्रमामा बास गरेको जनश्रुति रहेको छ। त्यहाँ एउटा विशाल कदमको बोट रहेको छ। त्यही छेउमा एकजना बुढा बा र एकजना बुढी आमाको ओखलमा मुस्लीले धान कुटिरहेको देखिन्छ। त्यही वरिपरि एउटा खरायो पनि उफ्रिरहेको देखिन्छ भनी ताजपुरिया समुदायमा मिथक रहेको पाइन्छ। यसरी चाहिँ नि अब प्रकृतिसँग ताजपुरियाको सम्बन्ध देखाउन खोजेँ। अब मूल विषयमा चाहिँ प्रवेश गर्न गइरहेको छु। ताजपुरिया भाषा साहित्यको अवस्थाबारे यसमा ऐतिहासिक परिचय पृष्ठभूमि लेख्दै यसमा म तेजेन्द्र ताजपुरिया र सहयोगीको रूपमा हाम्रो रविलाल ताजपुरिया हुनुहुन्छ। उहाँ दुईजनाको उसमा चाहिँ सहकार्यमा तयार यो पेपर प्रेजेन्टेसन तयार गरिएको हो। ताजपुरिया समुदाय नेपालको सुदूरपूर्वी दक्षिणी भूभागमा सदियौँदेखिका रैथाने बासिन्दा हुन्। ताजपुरिया समुदाय सीमान्तकृत समुदाय हो। झापा र मोरङमा प्रमुख बसोबास भएको मङ्गोल मूलका आदिवासी जाति अल्पसङ्ख्यक छन्। आफूलाई प्रकृति पूजक मान्ने यिनीहरूको आफ्नै अलग धर्म कलात्मक कामहरू गर्ने गर्दछन्। परिच्छेद 1 दफा 2 क आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058। शर्मा हुन्छ पृष्ठ 26। ताजपुरिया गन्गाई राजवंशीको बोली भाषा मिल्न जाँदैमा एक जात भन्नु हुँदैन भन्नुभएको छ। संस्कार संस्कृतिमा मूलभूत अन्तर छ भने फरक फरक समुदायका मानिस भन्न सकिन्छ भन्नुभएको छ। त्यसैगरी ताजपुरियाहरूको पूर्वजहरूको पूर्वमा टिस्टा छेउ, पश्चिममा कोशी नदी, उत्तरमा चतरा, दक्षिणमा गङ्गाको तटसम्म शासन गरेको देखिन्छ। पूर्णिया तथा किशनगञ्जको जातीय सर्वेक्षण के बेलाको जातीय महलमा ताजपुरी जाति उल्लेख गरेको पाइन्छ। यो ब्रिटिस सरकारको राज्य सञ्चालन गर्दा बखतको हो। ब्रिटिस सरकारले जातिका साथै टाइटल नै राख्नुपर्छ भनेपछि ताजपुरीहरूले मण्डल अथवा सिंह लेखाएको हुनुपर्छ। विक्रम सम्वत 1962 सालको 68 श्रेष्ठमा उल्लेख भए अनुसार हालको झापा जिल्ला र मोरङ जिल्ला मोरङमै समाहित थियो। भारततिरका नेपालका ताजपुरीलाई मोरङिया भन्ने गर्दछन्, विद्वान मोतीलाल ताजपुरिया बताउनुहुन्छ। पूर्णलाल ताजपुरिया 51 का अनुसार कोशी पूर्व नदीदेखि पूर्व भारतको असम सम्म उत्तरमा पहाडको फेददेखि दक्षिणमा गङ्गा नदी र हिन्द महासागर बीचको भूभागमा प्राचीन कालदेखि बसोबास गर्ने प्रमुख जाति कोच हो। करिब 3 सहस्राब्दी अगाडि पश्चिमबाट यस उपमहाद्वीपमा आर्यहरूको प्रवेश गर्दै यहाँको कोच जातिको पुरानो जनसङ्ख्यामा मिश्रित हुँदै गएर नयाँ संस्कृतिको विकास हुँदै गयो। आर्यहरूको आगमन पूर्व कोचहरू तिब्बत बर्मी भाषा परिवार अन्तर्गतको कोच भाषा बोल्दथे। आर्यहरूको प्रभावबाट कोच भाषा विस्तारित हुँदै गयो र आफ्नो पुरानो भाषाको प्रभावसहितको भारापेली खलको एक भाषाको रूपमा ताजपुरे भाषाको विकास हुँदै गयो। पितल पूर्ण ताजपुरेका अनुसार हेमिल्टन 1910मा An Account of the Kingdom of Nepal नामक पुस्तकमा नेपालको पूर्वी जिल्लाहरूमा कोच र कोलियाको बसोबास रहेको व्याख्या गरिएको छ। अकबर सरकार तथा मुगल साम्राज्यको पालामा कुनै निश्चित क्षेत्रलाई सुबा भनिन्थ्यो। बङ्गाल सुबामा ताजपुर सरकारका 29वटा परगना रहेको थियो। ताजपुर सरकारकै एक परगनाको रूपमा छपरतल भन्ने एक स्थान देखिन्छ, जुन हाल नेपालको मोरङ जिल्लाको झपरतलसँग मेल खान जान्छ। झपरतल उस बेला राजस्व सङ्कलन केन्द्रको रूपमा रहेको तथ्य एक एनई अकबरीमा उल्लेख गरिएको छ। उहाँका अनुसार पहिलो कोशीको प्रवाह चतराबाट दक्षिण पश्चिम ताजपुर हुँदै ब्रह्मपुत्रमा मिलन हुन्थ्यो। सुसमयगढको कुरा। सुसमयगढ भारतीय वर्तमान बेनुगढदेखि 30-35 किलोमिटर उत्तर पूर्व हाल नेपालको झापा जिल्ला स्थित तोपगाछी गाविस समिति हाल गोरादो नगरपालिका 1 क्षेत्रमा पर्दछ। अहिले त्यसको भग्नावशेष त्यस स्थानीय बासिन्दाहरूले सेमेगढ भन्दछन्। आजभन्दा 80-90 वर्ष विक्रम सम्वत 56 सालमा 43 वर्ष पहिले पूर्व त्यस ठाउँलाई करिब 100 बिघामा घेरिएको थियो। त्यतिखेर त्यस ठाउँलाई मन्दिरको रूपमा रहेकोले केही भागलाई त्यतिखेरका जमिनदार टिकालाल ताजपुरियाको संरक्षण गर्ने प्रयास रहेको थियो। भारतीय अन्वेषक र भारतीय पुरातत्व विभागका विशेषज्ञहरू पनि त्यस ठाउँमा पुगेका थिए। त्यस सन्दर्भमा त्यस क्षेत्र झापाको आठमौजा क्षेत्रको व्यवस्था गर्नेमा कर्णेल श्री भक्तबहादुर बस्नेत हुनुहुन्थ्यो। त्यतिखेर आठमौजा वृत्तका मालिक श्री 5 वसुन्धरा वीर विक्रम थिए। कर्णेल श्री भक्तबहादुर बस्नेतमा सरकारहरूबाट विकास निर्माण गराई त्यस क्षेत्रलाई सुसम्पन्न गराउने हुकुम पनि भएको र त्यसको आधारमा उहाँले योजनाहरू तयार गराई कार्यारम्भ पनि गराउनुभयो। विक्रम सम्वत 2011 सालमा तत्कालीन महिला राजकुमार अधिराजकुमार र कान्छा अधिराजकुमारको सपरिवार जिल्ला किसनलाल ताजपुरियाको जमिनदारी क्षेत्रमा सवारी भयो। सँगै कर्णेल नरबहादुर नरशमशेर जबरा यता झापाका तत्कालीन बडा हाकिम सहदेव सिंह सहित अड्डा प्रमुख पनि उपस्थित भएका थिए। कर्णेल साहेबले ताजपुरहरूका पूर्व पुर्खा पनि राजा नै थिए र उनको राज्य दरबार हाम्रै क्षेत्र पर्ने सेमेगढलाई भनिन्छ भन्नुभयो। त्यसको करिब एक महिना पश्चात भारतीय अन्वेषक श्री बद्रीनारायण मण्डलसँग पहिले किचकवध हाल भद्रपुर छेउ अवलोकन र त्यसपछि माथि उल्लेखित महाभारतकालीन क्षेत्रहरूका भग्नावशेषहरू हेर्दै गौरीगञ्ज हाल तोपगाछी स्थित सेमेगढको नामले विख्यात ठाउँमा पुग्ने अवसर मिलेको थियो। उता हाल भारत त्यो भूभागमा रहेको बेनुगढ, बलिगढ आदि माथि उल्लेखित ठाउँहरूमा निस्केका ठुला आकारका इँटाहरू र अन्य सामग्रीहरू भेटिए। यस विषयको चर्चा अन्वेषणहरूमा धेरै अभिरुचि राख्ने र लेख्ने स्वर्गीय स्वयम्भूलाल श्रेष्ठसँग केही युवाहरूलाई लिएर पहिले किचकवधको विशाल ढिस्कोबाट केही सामग्रीहरू प्राप्त भयो। स्वयम्भूलालले त्यस सूचना पछि गएर नेपाली पुरातत्व विभागमा गर्दा श्री साफल्य अमात्यले सायद उक्त सामग्री लैजानुभयो। त्यतिखेर सामग्रीहरू स्वयम्भूलालकै निवासमा थिए। यता सुशर्मा गढको चारैतिर ताजपुरीहरूकै निवास थिए। विराट पूर्व भूमि नेपाल ताजपुरिया समाज इतिहास परिचय पृष्ठ 23 र 24मा। ताजपुरिया जातिको मूल बसोबास क्षेत्र। ताजपुरिया समुदायको मूल बसोबास क्षेत्र वर्तमान झापा जिल्लाको ओरादो, गौरीगञ्ज, सिजुवा, बङ्गासी, पाँचगाछी, शिवगञ्ज, भेलामुनि, चकचके, मदारी, जोरोपानी, लखनपुर, मोरङ जिल्लामा सिजुवा, महादेवा, झुर्किया, पायामारी, मजुरामारी, काठगेरा, केरेन्जा, रङ्गेली, दरबेसा लगायतका स्थानमा सदियौँदेखि पहिलेदेखिका बासिन्दा हुन् भन्ने त्यसबाहेक सुनसरी, सप्तरी, इलाम, काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका जिल्लामा रहेको पाइन्छ। राष्ट्रिय जनगणना 2078। केही ताजपुरिया स्थान नामहरू। यस ठाउँका नामाकरण ताजपुरिया भाषामा रहेको उदाहरणले यी ठाउँहरूमा मानव बस्तीको बसाइ सर्वप्रथम ताजपुरिया समुदायबाट रहिआएको भन्ने पुष्टि गर्दछ। अर्थात् झापा र मोरङका आदिवासीमा यो समुदायको प्राचीनतम आदिवासी समुदाय मध्येको एक हो भन्ने पुष्टि गर्दछ। जस्तै टङ्गुवा, टङ अग्लो घर, टङ्गुवा टाङ्नु अथवा झुन्ड्याउनु, केही एकजना मानिस त्यस ठाउँमा झुन्डेर आत्महत्या गरेको र डर त्रासले गाउँका सबै मानिस अन्तै बसेसरे गए पनि झुन्डिएको घर वर्षौँसम्म बिरान रहिरहेको उक्त ठाउँको नाम टङ्गुवा रहन गएको थियो, जुन हाल गोरादो नपा 6 अन्तर्गत पर्दछ। त्यस्तै कोहबरा, कोहबर घरा, बालुगाउँ, बालुवा भुइँ, कदमगाछी, सिंगिया डबा, दमना, मुरा टङ्गा, गौरीगञ्ज, गेउरिया डाङ्गी, हुक्कागाछी, पिरुवाखोपी, गुहाबारी, मैनाखोता, रङ्गियाथान, झकुवाटोली, आमबारी, पाँचगाछी, डाङ्गीटोला, धादरटोली, दैता, लाहीकट्टा, कटघरा, झुर्किया, डोरिया, पैयामारी, सिँगारी, कामाती, पिराली, बाबुनटोली, फक्ट्याटोली, मजुरामारी, कुरेली, रङ्गेली, फर्साडाङ्गी, गोलगाउँ, बामनडोबा आदि। नदीनालाहरू गेउरिया, रङ विशेष, रेत वा पानीको तीव्र बहाव, कट्नु, गहिराई, बक्रा, बक्राकार, कन्का, पानीको चिसोपना, कोसी कोससम्म फैलेको आकार विशेषको आदि। ताजपुरिया जातिको जनसङ्ख्या विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणना अनुसार कुल 20,989 देखाइएको छ भन्ने ताजपुरिया समाज कल्याण परिषद आफैले गरेको आन्तरिक जनगणना 64 सालमा 19,775 देखाइएको थियो। त्यसै गरी राष्ट्रिय जनगणना 2068 अनुसार ताजपुरिया जातिको जनसङ्ख्या 19,213 रहेको थियो। भाषा र भाषिक वक्ता। ताजपुरिया जातिको भाषा ताजपुरिया हो। ताजपुरिया भाषिक वक्ताको सङ्ख्या 20,349 रहेको छ। यसै तथ्याङ्कलाई आधार मान्दा ताजपुरिया भाषा बोल्न नजान्ने सङ्ख्या 640 हुन आउँछ। राष्ट्रिय जनगणना 2078। यिनीहरूको मातृभाषाको आफ्नै लिखित छुट्टै लिखित लिपि भने पाइएन। विद्वान मोतीलाल ताजपुरियाका अनुसार विद्वान लेखक बालकृष्ण पौडेलद्वारा लिखित पुस्तक राष्ट्रभाषामा ताजपुरिया भाषालाई भारपुरी खलक अन्तर्गत मागधली भाषाको तराई वर्गमा मैथिली, भोजपुरी, ताजपुरी रहेकोमा ताजपुरिया जातिको भाषा त्यही ताजपुरी हुनुपर्दछ। उहाँका अनुसार ताजपुरिया भाषाको लिपि मूलतः ब्राह्मीबाट परिष्कृत हुँदै कैथी अथवा कायस्थ लिपिकै अर्को रूप देवनागरी लिपि हो। यद्यपि विद्वानका अनुसार भाषिक रूपमा निकटतम मानिएको बङ्गला भाषा पहिलेका बुजुर्गहरूले पढ्न तथा लेख्न जान्दथे भने कसै कसैले त आजका दिनसम्म पनि बङ्गला भाषा बोल्न जान्दछन्, तर हाल ताजपुरिया समुदायले अङ्गीकार गरेको देवनागरी लिपिमै अभ्यस्त भइरहँदा बङ्गला लिपि बिर्सेको हो कि भन्ने उनीहरूको ठम्याइरहेको छ। विद्वान पूर्णलाल ताजपुरियाका अनुसार ताजपुरिया भाषा टिबेटो बर्मन भाषा परिवारको हुनुपर्दछ, किनकि ताजपुरियाहरूको शारीरिक बनोट मङ्गोल तथा बोडोसँग मेल खान्छ। भाषा रूपान्तरण भएको हुनुपर्छ। सर जर्ज ग्रियर्सनको पुस्तक लिङ्ग्विस्टिक सर्वे अफ इन्डियामा ग्वालपाडा तथा बङ्गालमा एउटा भाषा लोप भएको छ भनिएको छ, जुन ताजपुरिया भाषा हुनुपर्दछ। रविलाल ताजपुरियाका अनुसार राज्यद्वारा देवनागरी लिपिमा नेपाली भाषाको अनिवार्य प्रयोगको नीति लाद्नुभन्दा अगाडि पढालेखा बुढापाकाहरू बङ्गला लिपिमा लेखिएका कृत्तिवासी रामायण, काशी रामदास कृत महाभारत, प्रभास खण्ड, शिशुबोधक, नारद संवाद आदि ग्रन्थहरू पढ्ने गरेका तिनै शास्त्रहरूका आधारमा नाटक मञ्चन गर्ने परम्परा यस जातिमा रहिआएको छ। तिनै धर्मग्रन्थका श्लोकहरू गीतको रूपमा प्रचलन रहेका नाचहरू कंसबोध, राजा नल, रामलीला, राधा कर्ण, बलिराजा, कृष्णलीला आदि यस जातिका परम्परागत नाचहरू हुन्। गायन, अभिनय, वाद्यवादन, लेखन कलाको विकासमा अहम भूमिका राख्ने यिनी बङ्गला लिपिहरू यस जातिको परम्परागत लिपि मान्न सकिन्छ। वाल्मीकि रामायणमा लेखेको छ, गोलोक वैकुण्ठपुरी सबारे पर लक्ष्मी सह तथाय आछेन गजाधर।
त्यो पढेर एकदम।
अनि अब हुन त यो 106 स्लाइड्स छ, यो निकै समय लाग्छ होला न चाहिँ। यसमा वाल्मीकि रामायणमा त्यसरी लेखिएको छ, काशीदासी महाभारतमा यो श्लोकहरू लेखिएको छ भन्ने विद्वान भैरचन्द्र ताजपुरिया उहाँले बताउनु भएको छ। सामाजिक अवस्थामा चाहिँ आवास, यो घरको कुराहरू लेखिएको छ, यो हजुरहरूले पनि पाउनु भएको छ। अब यो समय निकै नै अलिकति छोटो भएकोले गर्दा मैले यसलाई अलिक स्किप गर्न खोजेँ। आवासको बारेमा, त्यस्तै गरेर पेसा, ताजपुरिया समुदायको पेसाको बारेमा यहाँनिर लेखिएको छ। यहाँ एउटा फोटो राखेको छु, यो चाहिँ जुटबाट डोरी बनाउने एउटा युवाले डोरी बनाइराखेको, त्यो जुटबाटै यहाँ चट्टी हाम्रो झल्ला बनाउने एकजना बहिनीले डोरी बाट्दै गरेको, त्यस्तै गरी यो झल्ला तान लाउँदै गरेको, गहना र वेशभूषाको बारेमा पनि लेखेको छु, यहाँनिर हजुरहरूले हेरिदिनुहुन्छ। त्यसपछि गएर यो अलिकति मैले भन्नुपर्छ, जस्तो यो दगानी भन्ने, दगानी यो टाटु जुन हामीले अब अहिलेको भाषामा बुझ्ने भनेको टाटु भन्ने बुझ्छौँ, हाम्रो भाषामा दगानी भनिन्छ। यो दगानी चाहिँ यो गति हुनेहरूले, सबैले लाउन मिल्दैन, यो गति जसको छ गति पर्नेहरूले मात्रै यो लाउने हो। यो अरू हामी ताजपुरियाभित्र पनि लाउने नलाउने दुई खालको हुन्छौँ यो। त्यसपछि खानपानबारे यहाँ लेखिएको छ। अब त्यसमा खानपानमा यहाँनिर भक्का, ताजपुरिया समुदायले खाने अथवा पहिचानको एउटा भक्का, त्यस्तै गरी पिट्ठ, पिट्ठ भनेपछि यो योमरी अथवा बगिया हामी भन्छौँ। यो चाहिँ विशेष अरू बेला पनि खाने, तर उसमा चाहिँ तिहारको लक्ष्मी पूजाको दिन चाहिँ बनाउनै पर्ने। त्यस्तै नातागोता, पारिवारिक संरचनाहरूको बारेमा यहाँनिर लेखिएको छ। नातागोताको बारेमा यहाँनिर केही नातागोताहरू उल्लेख गरेको छु। त्यस्तै कुलदेवताहरू बारेमा यहाँनिर लेखेको छ। बाजागाजाहरूको बारेमा पनि केही उल्लेख गरेको छु। परम्परागत सङ्गठन प्रणाली त्यसबारेमा पनि केही उल्लेख गरेको खोजेँ। अनि राजनीति तथा प्रशासनमा ताजपुरेको स्थान कस्तो रहेको छ भनेर यहाँ अलिकति उल्लेख गर्न खोजेको छु। अनि त्यसै गरी साहित्यिक तथा सांस्कृतिक तथा साहित्यिक अवस्थाको बारेमा चाडपर्व हाम्रो चाहिँ ताजपुरेहरूको महान चाड सिरुवा 3 दिनसम्म मनाइने जुन चैत मसान्तबाट वैशाख 1 र 2 गतेसम्म, त्यसमा 1 गते हिलो, 2 गते रङ, यो हिलो खेलेको फोटो राखेँ। त्यसपछि हाम्रो अर्को चाहिँ नि वैशाखमै घाटोसरी एउटा ऊ पर्छ, पर्व पर्छ। त्यो घाटोसरी उसमा चाहिँ यहाँ यो महिलाहरू पुरुषहरूको सहभागिता हुन्न, त्यसमा महिलाहरूको हुन्छ। त्यो सानो केटाकेटी भाइ बहिनी भाइहरू मात्रै देखिएको, तर मुख्य गरी महिलाको यो सहभागिता हुन्छ। यसमा माटाका केही उहरू बनाएर उनीहरूको चाहिँ नि आइडलहरू बनाएर यसमा चाहिँ नदीमा सेलाउन जाँदै गर्छन् घाटोसरी। त्यसपछि अर्को आखरिया भन्ने एउटा छ, लथापथा साउने सङ्क्रान्ति। यो लथापथा गर्दाखेरि चाहिँ गाउँको बिचमा महिलाहरूले गर्ने यो व्रत हो, व्रत हो। यो महिला बाटोको बिचमा महिलाहरूले उ गर्छन्, व्रत लिएर पूजा गर्ने गर्छन्। कृष्ण अष्टमी, जितुवा पाबुन, त्यसपछि दशमी, दशमी जात्रा भन्छौँ हाम्रो, दसैँ भन्दैनौँ, दशमी अथवा जात्रा पाबुन र जात्रा भन्छौँ। त्यसपछि हाम्रो अर्को दोस्रो ठुलो पर्व औँसिया अथवा हुकाउकी अथवा सुक्रात अथवा भाइबुन्जा, ठाउँ विशेषमा यो चाहिँ नामले यसलाई उ गरिन्छ, मनाइन्छ। अब हुन त एउटै पर्व हो। यसमा विशेष हामीले खेल्ने भनेको हुक्का, हुक्का हो। यसमा साउन्ड छैन हुक्काको चाहिँ यो एक मिनटको मोटामोटी हो। यो जुटको सुन्टीमा आगो बालेर हाम्रो दिवंगत पितृहरूलाई चाहिँ नि उहाँहरूलाई यो औँसीको रातमा, यो अघि नै मैले भनेको थिएँ उहाँहरू चन्द्रमामा बास गरेको हुनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ यो दीपदान गरिएको, हामी धरतीमा छौँ, यो तपाईँहरूलाई चाहिँ हामीले सम्झेको छौँ भनेर दादो दादी हुकाले, दादो दादी हुकाले भन्दै यो माथि फाल्ने, सुन्टी माथि फाल्ने गर्छौँ। दादो दादी भनेको हजुरबा हजुरआमा, दादो भनेको हजुरबा, दादी भनेको हजुरआमा, उहाँहरूलाई पितृहरूलाई सम्झेर चाहिँ हामी यो दीपदान गर्ने गर्छौँ यो हुक्का। त्यसपछि दोस्रो दिन यो भनेको छ। तेस्रो दिन भाइटिका, भाइटिका लाउँदाखेरि हाम्रो चाहिँ विशेष आँगनमा लाउने, त्यसमा यो रङ्गोली जस्तो बनाउनु पर्छ र त्यो के अरे काठको पिर्कामा बसेर टिका भाइटिका लाउने गरिन्छ। भित्र हाम्रो घरभित्र हुँदैन, बाहिर आँगनमा हुन्छ हाम्रो भाइटिका। एकादशी, नयाँ खबर पावन भनेको छ, माघे सङ्क्रान्ति, शिवरात्रि। अनि साहित्यिक सामग्री व्यवस्था के अरे अवस्था। अब साहित्यिक सामग्री अवस्था भनेपछि हाम्रो यो पहिला अलिखित रूपमा साहित्य के अरे यो नाचहरू जुन तन्त्र, यो म यहाँ पढ्छु पनि अलिकति छिटो छिटोमा। ताजपुरे समुदाय पौराणिक तथा लोक साहित्य कलामा सम्पन्न रहेको थियो। कतिपय पौराणिक नाच तथा कलाहरू तन्त्र मन्त्र विधामा आधारित हुन्थे पहिलाका नाचहरू, जस्तै गैन नाच लगायतका मुहाबला भनेको यो मुकुण्ड लाउने नाचहरू, त्यो तन्त्र विधामा आधारित नाचहरू हुन्थ्यो। नाचिने नाच तन्त्र कलाहरू नचाहिने गरिन्थ्यो। यसमा नवदुर्गाको अवतार, भयानक वीर तथा रौद्र रसयुक्त प्रस्तुत हुने गरिन्थ्यो। अब यसमा त्यसपछि गएर ढुल्की गाउनुहरूमा चाहिँ त्यसमा तन्त्र मन्त्र नभइकन सामान्य तरिकाले यो वाद्यवादक वरिपरि नाच्ने गरिन्छ। अब यो सेमेनावाला के अरे नाचेर मुहाला भने चाहिँ यो मुखुन्ड लाएर ठुलो ठुलो चाहिँ नि सेमेना अथवा त्यो उसमा स्टेजमा नाचिने नाच, यो चाहिँ अलिक तन्त्र विधा अन्तर्गत तन्त्र मन्त्र सिद्ध गरेर नाच्ने चलन रहेको थियो पहिला। अचेल यो हराउँदै गएको अवस्था छ। त्यस्तै आधुनिक साहित्यको इतिहासमा साहित्यको अवस्थामा चाहिँ हाम्रो अघिल्लो पुस्ताका राष्ट्रिय गायक सीताराम ताजपुरे तथा ताजपुरे लोकगायक भविष्यचन्द्र ताजपुरिया सहितको समूहले पेन्जारी सबाङ मैना पङ्खी नामक गीत एल्बम रेकर्ड गराउनु भएको छ। यो सर्वे रूपमा रहेको सर्वदेशीको रूप दिन सक्नुभएको छैन। यो मौलिक पहिचानसहितको आधुनिक खालको गीत हो। त्यसै गरी हाम्रो सीताराम के अरे श्रद्धेय राष्ट्रिय गायक सीताराम ताजपुरिया, उहाँ ताजपुरिया लगायत नेपाली थुप्रै गीतहरू गाउनु भएको छ। उहाँको विशेष चर्चामा रहेको गीत भनेको गौरादोको बजारैमा, लगभग लगभग नसुन्ने हामी कमै छौँ होला। रेडियो नेपालमा हुँदाखेरि उहाँले गाउनुभएको यो चाहिँ उहाँलाई र गोरादलाई चिनाउने विशेष गीत हो। त्यसै लगायत अरू निकै धेरै नै उहाँको नेपाली गीतहरू रहेको छ। त्यस्तै गरी ताजपुरियामा चाहिँ यहाँनिर पेन्जारी सभा मैना पङ्खी भने यहाँ सीताराम ताजपुरिया, उहाँको श्रीमती लक्ष्मी ताजपुरिया, जिना ताजपुरिया, भविष्यचन्द्र ताजपुरिया, उहाँहरूको सङ्गीतको रूपमा यहाँ 12-13वटा गीत रहेको छ। यसमा नाति पोता मोर, चिल्का चिल्का टियारेर, सकेर दोतारा, गतर खान्ते पिसासे भन्ने लगभग लगभग धेरै गीतहरू, के अरे 13वटा गीतहरू समावेश गरिएको छ। अनि त्यस्तै गरेर पुरानो उसमा चाहिँ ताजपुरिया भाषा, यसमा ताजपुरिया जस्तो लाग्छ ऱ्याप गीतहरू पछिल्लो पुस्तामा सामाजिक सांस्कृतिक पहिचान भएका गीत सङ्गीत साहित्य कलालाई अङ्गीकार नसकेपछि आधुनिक खालका विशेषतः माया प्रेममा आधारित गीतहरू सङ्गीतहरू सर्वदेशीय रूपमा दर्शकमाझ ल्याउने थुप्रै युवा गायक कलाकारहरू ताजपुरिया समुदायमा रहेका छन्। अझ आधुनिकताको उत्तर आधुनिकता जस्तो लाग्छ मलाई ऱ्याप सङ्गीतको बाटो पनि अँगालेको देखिन्छ। जस्तो जीवन ताजपुरिया तथा नवीन ताजपुरिया भाइहरूले ऱ्याप गीतहरू पनि ताजपुरिया तथा नेपालीमा गाएका छन्। त्यस्तै गरी यहाँनिर अब भाषामा ताजपुरिया भाषामा 1959 सालमा इडपुर नामक कविता सङ्ग्रह कवि कुलदेव प्रसाद ताजपुरिया तथा तेजेन्द्र ताजपुरियाबाट प्रकाशित भएको छ। त्यस्तै गरी 71 सालमा भविष्यचन्द्र ताजपुरिया तथा तेजेन्द्र ताजपुरियाको संयुक्त प्रयासमा ताजपुरिया खिस्सा सङ्ग्रह प्रकाशन गरिएको छ। विश्व मातृभाषा दिवस अवसर तथा अन्य कार्यक्रममा ताजपुरिया समुदायका विभिन्न फुटकर कविताहरू वाचन तथा प्रकाशन हुँदै गरेका छन्। शब्दार्थ प्रकाशनद्वारा ताजपुरिया बहुभाषिक उखान टुक्का ताजपुरिया भाषामा चाहने प्यानीहरू प्रकाशन गरिएको छ। त्यसै गरी प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित प्राज्ञ नेपाली मिथक कोषमा ताजपुरिया समुदायको केही मिथकहरू समावेश भई प्रकाशन भएका छन्। इडापुर कविता सङ्ग्रह यो हो। ताजपुरिया खिस्सा सङ्ग्रह पनि प्रकाशन गरिएको छ। त्यस्तै गरी यहाँ मातृभाषा दिवस प्रज्ञा प्रतिष्ठानबाट हुने प्रत्येक वर्ष ताजपुरिया भाषा पनि समावेश भएर ताजपुरिया कविताहरू वाचन तथा प्रकाशन हुँदै गरेको छ भने थुङ्गा कविता आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट पनि विश्व मातृभाषा दिवसको उपलक्ष्यमा त्यहाँ पनि समावेश भएका छन् कविताहरू। त्यस्तै गरी बहुभाषिक उखान टुक्का यहाँनिर प्रज्ञा के अरे यसमा ताजपुरिया भाषाको पनि चाणक्य पियानी उखान टुक्काहरू समावेश गरिएको छ। मिथकहरू पनि प्रज्ञा प्रतिष्ठानकै प्रकाशनमा केही ताजपुरियाका मिथकहरू पनि समावेश गरिएका छन्। त्यस्तै गरेर गीत एल्बममा चाहिँ अहिलेको नयाँ पुस्ताहरू माया प्रेममा आधारित भएर थुप्रै उहरू एल्बमहरू के अरे रिलिज भएका छन् अहिले। जस्तो यहाँनिर मोर तुई नासही, केनुङ माया, यहाँ यी गाउने भनेको चाहिँ सीताराम भइस पेन्जारीसँग भएपछि ताजपुरिया युवा युवती वर्ष 65 सालमा मरिरहे गीत एल्बम र 68 सालमा तोर याद गीत एल्बम निर्माण भएको छ। त्यसै गरी 74 सालमा प्राणेन सखी नामक गीत एल्बम निर्माण भएको छ। पछिल्लो पुस्ता गीत सङ्गीत क्रममा भबिन ताजपुरिया तोर मुइनासै, संसार दुधी पन्छी, केनङ माया, मोर्से दुर्गेलो, यही र सालुक लगायतका गीत तथा म्युजिक भिडियोहरू रहेका छन्। तोर मुइनासै, केनङ माया, संसार दुई पन्छी, बरात आसिमुन, मोर्से दुर्गेलो भन्ने। त्यस्तै गरी गायक चित्र ताजपुरियाबाट आइटम पिस, लगाए सारी, मरि आए, विदाई दिसुनके बेटी, जादु क्षेत्र नजरत, I love you, भाषी गेनु, प्रेम सागरत, मिठा प्रेम, चिङ्ग्री देख्नु हजारत, तोर याद आसले लगायतका गीतहरू म्युजिकहरू भिडियोहरू रहेका छन्। त्यस्तै ऱ्याप गायक जीवन ताजपुरिया, नवीन ताजपुरियाले केही म्युजिक भिडियोहरू निकालेका छन्। त्यसै गरी गायक योगेन ताजपुरियाले लसाई लुसाई, बान्ध्याकी आङु खबर, नयन से नयन लगायतका गीतहरू रहेका छन्। चुपचाप यो नेपाली ऱ्याप हाम्रो जीवन ताजपुरिया भाइले रिलिज गरेको यो ऱ्याप गीत हो। त्यस्तै गरी यो आइटम पिस ऱ्याप होइन, यो चाहिँ एउटा आधुनिक गीत चित्त ताजपुरिया गायकज्यूले गाउनुभएको आइटम पिस, हाँसे गर्नु सागर, I love you, तोर याद आसले, च्याङ्गे देख्नु हजार, गोरीगञ्ज बजार। त्यसमा चाहिँ हाम्रो जगदीश ताजपुरियाज्यूले उहाँले पनि स्वर दिनुभएको छ। हाम्रो उपस्थित पनि हुनुहुन्छ अहिले यति यसै कार्यक्रममा। त्यसै गरी ताजपुरियाद्वारा गुनगुना रे मन गायक अजय ताजपुरिया, सहवती ताजपुरियाले मौर्य नामक म्युजिक भिडियोहरू युट्युबमा देख्न पाइन्छ। त्यसै गरी ताजपुरिया भाषा चलचित्र आर्दाङ पनि एउटा निर्माण भएको देखिन्छ भने ताजपुरिया समुदायको वरिष्ठ कलाकार ढाली कथक कला सङ्ग्रहालयद्वारा छोटो चलचित्र बुट्टे जामाको निर्माण भएको देखिन्छ। त्यो यहाँ प्राणेर सखी यो एल्बम हो, म्युजिक भिडियो। त्यस्तै गरी मौर्यमा हाम्रो यहाँ के अरे कलाकारको रूपमा, मोडलको रूपमा विनिता ताजपुरिया हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ हाम्रो कार्यक्रममा अहिले।
अलिकति छोट्टाउनु होला, त्यो पुरै दिनु पर्दैन।
एकदम छोटो, म त्यही भएर स्केप गर्दै गर्दै गइरहेको छु।
यस्तो सेलेक्ट मात्रै गरेर हुन्छ।
लसाइ लुसाइ, गुनगुनारे मन, आरदाङ, बुट्टे जामा, अब छैन, अब सक्यो, लगभग साहित्य नै अन्तिम भाग हो, सक्यो।
आधा घन्टा
सञ्चार माध्यममा ताजपुरे भाषाको अवस्था। छापा माध्यममा चाहिँ नयाँ नेपाल गोर्खापत्रमा 2065 असोजबाट प्रवेश गरी हालसम्म निरन्तरता पाइरहेको छ। यसमा तेजेन्द्र ताजपुरे भाषा संयोजकको रूपमा हुनुहुन्छ। त्यस्तै गरी एफएम रेडियोहरूमा पनि केहीमा छ, केहीमा पहिला थियो, अहिले छैन। त्यस्तै पाठ्यपुस्तक, पाठ्यक्रम र पाठ्यपुस्तकमा यो चाहिँ हामीले 67 सालमा चाहिँ ताजपुरे भाषाको वर्ण निर्धारण गर्दाखेरि 29वटा व्यञ्जन वर्णहरू रहेको पायौँ। त्यस्तै गरी अनुनासिक र अननुनासिक गरी 6वटा स्वर वर्णहरू पायौँ। ताजपुरे भाषाको वर्णमाला पनि एउटा प्रकाशन गरिएको छ। व्याकरण, ताजपुरे भाषाको व्याकरण लगभग लगभग सके। निष्कर्ष तथा सुझाव अलिकति पढ्छु, 1-2 मिनट है त हजुर, पाउँ होला कि सकियो लगभग। यो निष्कर्ष सुझाव मात्रै हो, थोरै छ है त, 1 मिनटमा।
त्यो पर्दैन होला, पर्दैन होला
ताजपुरे समुदाय 2058 सीमान्तकृत वर्गमा सूचीकृत गरे पनि यो समुदाय अति सीमान्तकृत वर्ग हुनुपर्ने तथा यसको सङ्ख्याको आधारमा तथा राज्यको मूलधारको पहुँचको अवस्थामा पुष्टि गरेको छ है त।
त्यो।
अब यसमा सुझावहरू चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता राज्यले यही शाश्वत सम्पत्ति मान्दछ भने यस ताजपुरे समुदाय पनि राज्यको एक सम्पत्ति हो, राज्यको गहना हो। यसका लागि ताजपुरे समुदायको भाषा, कला, साहित्यको उत्थान, विकास, संरक्षण तथा प्रवर्धनका लागि राज्यले देखाएका मुख्य मुख्य सुझाव मनन गर्न अति आवश्यक छ।
मूल काम तिनवटा कविता
ताजपुरे समुदायलाई अति सीमान्तकृत वर्गमा सूचीकृत गरिनुपर्छ।
होइन, एको छाएको किसिमले तिनवटा कविता दुईजना पूर्वदेखि।
ताजपुरे समुदायलाई राजनीतिक सचेतना तथा प्रशासनिक अभिरुचि सम्बन्धी सशक्तिकरण गरिनुपर्दछ। ताजपुरे समुदायको भाषा संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि वर्ण, व्याकरण, शब्दकोश, पाठ्यक्रम, पाठ्यपुस्तक निर्माण तथा त्यसको अभिलेखीकरण र दस्तावेजीकरण तथा प्रयोगमा राज्यको सहकार्य हुनुपर्दछ।
एको के हो?
ताजपुरे कला साहित्यको उत्थान, विकास, समृद्धि तथा संरक्षण गर्न पौराणिक तथा मौलिक नाचहरूको अभिलेखीकरण र दस्तावेजीकरण तथा उपभोगमा राज्यको सहकार्य हुनुपर्दछ र विभिन्न औपचारिक तथा अनौपचारिक कार्यक्रममा ताजपुरे समुदायको गतिविधिहरू समावेश गरिनुपर्दछ भन्दै सुझावहरू राखेको छु। र यी अब अनुसूचीहरू भए, यसलाई मैले पढिनँ, हजुरहरूसँग कपी पनि रहेकोले गर्दाखेरि। यसरी नै मेरो कार्यपत्र प्रस्तुतिलाई यहीँ विश्राम दिन चाहन्छु। यसमा केही हजुरहरूको सुझाव भए सुझावहरू पनि पाउने अपेक्षा गर्दै म बिदा हुन्छ। हस्त, धन्यवाद।
हस् त, धन्यवाद तेजेन्द्रज्यूलाई। तपाईँको कार्यपत्रमा अब हाम्रो अर्को सकिएपछि दुईजनाको एकैचोटि हुनेछ र।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।